तपाई सोच्न सक्नुहुन्छ, एकजना महिलाले शान्त पाँचथरको घना जंगलमा एक महिलालाई कालिजको बच्चा भेटियो, समात्न आऊ भनेर बोलाउँछिन्। आफ्नै छिमेकी। यो मद्दत होइन, यो घातक जाल हो। 52 वर्षीय धनमाया सेलिङले 60 वर्षीय विष्णुमाया रसाइलीलाई बेहोस बनाएर 1.5 तोलाभन्दा बढी सुनको गहना लुटिन् र फरार भइन्। यो साँचो घटना हो कि फिल्मको क्लिप? यो घटनाले स्थानीयहरूलाई कसरी त्रसित बनाएको छ? अन्त्यसम्म भिडियो हेर्नुहोस्। यो समाचार होइन, यो पाँचथरको सकिङ क्राइम थ्रिलर हो, जसले तपाईलाई वाह भन्न बाध्य पार्छ र सतर्क रहन सिकाउँछ। ठिक छ, अब सरल भाषामा स्टोरीलाई बुझौँ। यो घटना भएको छ याङबरक नगरपालिका 6 मा, जहाँ छिमेकीहरू एकअर्कालाई विश्वास गर्थे। शनिबार दिउँसो 2:30 बजे धनमाया सेलिङले विष्णुमायालाई जंगलमा बोलाउँछिन्। बहाना सजिलो, कालिजको बच्चा भेटियो विष्णुमाया, आऊ समात्नुपर्छ भनेर 60 वर्षीय वृद्धालाई विश्वास गरेर जान्छिन्। तर त्यहाँ पुग्ने बित्तिकै धनमायाले कुटपिट गरेर बेहोस बनाउँछिन्। के लुटिन् त? दुईवटा कानको माडवरी, एक एक थान बुलाकी र फुली, कुल 1.5 तोलाभन्दा बढी सुन। यो सुन स्थानीय महिलाहरूका लागि महत्त्वपूर्ण सम्पत्ति हो, जसले वर्षौंदेखि बचाएका हुन्छन्। विष्णुमाया साँझ 5 बजेतिर होस आउँछिन्। दुखाइ सहँदै आफन्तलाई बताउँछिन्, जङ्गलमा एक्लै बेहोस घाइते अवस्था कति डरलाग्दो होला। त्यसपछि विष्णुमायालाई उद्धार गरेर पाँचथर जिल्ला अस्पताल पुर्याइन्छ। अस्पतालमा उनको उपचार भइरहेको छ, तर यो घटनाले उनको मनमा घाउ छोडेको छ। अब सोच्नुहोस्, किन यो घटना भयो होला? धनमायाले कसरी यस्तो जाल बुने कि सायद आर्थिक समस्या वा लोभले? तर प्रहरीले यसको जड खोतल्दैछन्। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार धनमाया फरार छिन् र खोजी अभियान तीव्र छ। जङ्गलहरू चार्दै छिमेकीहरूसँग सोधपुछ गर्दै। यो घटनाले पाँचथरका स्थानीयहरूलाई त्रसित बनाएको छ। अब कसलाई विश्वास गर्ने? विशेष गरी महिलाहरू जङ्गल जाँदा वा एक्लै हुँदा सावधान हुनुपर्ने भएको छ। यदि तपाईँलाई यस्ता घटनाहरू थाहा छ वा तपाईँको क्षेत्रमा पनि भएको छ भने कमेन्ट र सेयर गर्नुहोस्। यो घटनाबाट हामी के सिक्छौँ? विश्वास गर्नु अघि सोच्नुहोस् र सधैँ साथी वा परिवारलाई जानकारी दिएर मात्र बाहिर निस्किनुहोस्। साथीहरू, यो सामान्य लुट होइन, यो विश्वासको धोका, क्राइमको डरलाग्दो कथा र सतर्कताको पाठ हो। पाँचथरमा यो सकिङ अपडेटले तपाईँलाई सतर्क बनाउन र सोच्न बाध्य पार्छ। यदि तपाईँ क्राइम स्टोरीहरू वा नेपालका रियल घटनाहरू मन पराउनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई छुटौँ। धन्यवाद।